तपाईँको प्रतिष्ठा, तपाईँको कलाकारिता त्यो बयान गर्नु मैले त्यति आवश्यक ठान्दैन, किनभने त्यो ऐना चाहिँ छर्लङ्ग छ, घाम चाहिँ छर्लङ्ग छ।
हजुर,
यस्तो प्रतिष्ठित कलाकारले एउटा अर्को प्रतिष्ठित नायिकाले लेखेको फेसबुक स्ट्याटसमा त्यो फोटो हाल्नु जरुरी थियो?
यत्रो सपोर्ट गरेको छैन नदेख्ने। हामीले अलिकति मन दुखेर एउटा कुरा उठाउँदाखेरि विज्ञप्ति निकाल्नु कुन हदसम्म सही हो त?
तपाईँलाई त्यत्रो दुःख भएको थियो, दुखेसो भएको थियो, त्यस्तो राष्ट्र प्रमुख बस्ने ठाउँमा भएको कार्यक्रमलाई एउटा सामाजिक सञ्जालबाट त्यति सस्तो तरिकाले व्यक्त नगरेर तपाईँले चलचित्र विकास बोर्डमा गएर कुरो राखे भए हुन्थेन। अनि तपाईँले के गर्नुभयो भने जस्तो यहाँ बस्न पाइएन, 8 बाई 10 को कोठामा बसियो भनेर तपाईँले जुन करिश्माजीको स्ट्याटसमा कमेन्ट राख्नुभयो, त्यो फोटो त तपाईँले कसैले रहरले खिच्न पठाएको जस्तो अथवा नियोजित रूपमै खिच्न पठाएको जस्तो भनेर उहाँहरूको आरोप छ नि त।
हो, उहाँहरूको आरोप छ। किनभने यो कुरा मैले क्लियर गराइदिएँ भने अहिले जतिले पनि मलाई गाली गरिराख्नु भएको छ उहाँहरूको मन फर्किन्छ।
हो, दिन्छ नि त। हो, ल आज प्रश्न भनिदिनु सरोजजी, के हो वास्तविकता?
अब हेर्नुहोस्, एउटा मेरो इनबक्सभित्रको हो,
ए त्यो इनबक्सको हो, त्यो कसरी बाहिर आयो त? त्यो अझै फसाउने नियत अरूले पनि राखे हो, तपाईँको कलाकारिताबाटै नाम निशान मेटाइदिने
नाम निशानै हटाइदिने भन्ने पनि प्रसङ्ग होइन।
अनि सम्भव छ त्यो?
उहाँहरूले त्यहाँ आफ्नो क्षेत्रबाट गर्नु होला, आफ्नो कर्म छोडिदिने। यो मेरो संस्था हो, यसको बेइज्जती हुनु भनेको मेरो पनि बेइज्जत हुनु हो।
अनि तल कमेन्टमा राखेर इज्जत रह्यो त?
कमेन्ट त म साथीसँग मेरो सल्लाह, मेरो पीडा म साथीसँग सेयर गर्न सक्दिनँ।
होइन, साथीकोमा राख्नु र तपाईँकोमा राख्नुमा के फरक पऱ्यो भने क्या त्यो त सबै त्यहाँ गयो गयो त।
त्यो हेर्नुहोस्, उहाँको इनबक्समा हालेको छु मैले।
अनि तर नि सरोजजी,
अब मेरो रिसिभी भइदिया भए सर म त्यहाँ नाच्ने किन जान्थेँ?
तपाईँ चलचित्र विकास बोर्डमा गएर डाइरेक्ट गर्नु पर्थ्यो, कलाकारिता कलाकारहरूको तपाईँहरूको समूह थियो होला, त्यहाँ सल्लाह गर्नु पर्थ्यो। यसरी चाहिँ विस्फोट हुँदा एकैपटक तपाईँले त्यसरी विस्फोट गर्दा हेर्नु त, यहाँ राष्ट्रपतिको मर्यादामाथि नै आँच आउने काम भयो के।
होइन, हेर्नुहोस् सर, त्यो अब म कन्टिन्यू होइन, मैले उहाँहरूकोबाट मैले के लेखाएको छु भने नि दाइ, 3 वर्षसम्म नभएको प्रोग्राम अब अगाडिकोबाट एकछिन सुन्नुहोस् न, सुन्नुहोस्, धोती खुस्काउनुभन्दा पहिला कुरा हो यो।
अनि त्यत्रो धोती खुस्काइदिनु भयो अनि बधाई दिएर के अर्थ भयो र भने के?
म कलाकार मान्छे हो, नाट्येश्वरीकोलाई साक्षी राखेर भन्न सक्छु, मैले के नाचेँ भनेर मलाई के पनि थाहा छैन।
ए भनेपछि तपाईँभित्र उकुस मुकुस पीडै पीडा, एकदमै पीडै पीडामा तपाईँ त्यो दिन आफ्नो पर्फर्मेन्स देखाउनु भयो।
हजुर हजुर हजुर,
अबदेखि आइन्दा म यस्तो कार्यक्रममा भाग लिँदैन, गुरुहरूको मान राख्नलाई मात्रै लिएको हो भन्नुभएको थियो, त्यो साँचो हो?
हो साँचो। यदि यसै यस्तै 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 होइन, हजुर
अनि नेपालको एउटा कलाकारले, सुन्नु, नेपालको एउटा कलाकारले चलचित्र विकास बोर्डले आयोजना गरेको कार्यक्रममा अब भाग लिँदैन भन्नु सुहाउँछ? होइन, यो मिडिया मार्फत दिनुभयो होइन, तपाईँले विकास बोर्डमा गएर कुनै जवाफ दिनुभयो?
हजुर, अब आवश्यकतै छैन।
अब भन्नेले त भनिहाल्यो त, यही तपाईँको कुण्ठालाई के भन्यो भने अवार्ड पाएन, पञ्चायतबाट अवार्डको ठुलो अपेक्षा गरेको थियो, पाएन, पोख्यो कुण्ठा भन्छन्।
हजुर, होइन भन्ने कुरा हो। अब यो सर, यो कुरा पञ्चायतले अवार्ड पाउँदैन भन्ने कुरा त्यसको ठिक उल्टो परिणाम पाएँ।
अब सुन्नुहोस् है, तपाईँले गर्नुभयो ठिक छ, तपाईँले आफ्नो पीडा पोख्नुभयो त्यो पनि ठिक छ, तर यहाँनिर के थाहा छ तपाईँलाई? तपाईँले त्यसरी चाहिने पीडा पोख्दाखेरि अब यहीँनिर तपाईँ कलाकार, तपाईँ देशको दिग्गज कलाकार, तपाईँ प्रतिष्ठित कलाकार, तपाईँबाट हो
भन्नुहोस् न। हजुर, होला, अब चाहिँ होला जस्तो लाग्न थाल्यो मलाई। अब मलाई होला जस्तो लाग्न थालेको छ।
हो अझै पीडामा हुनुहुँदो रहेछ तपाईँ।
27 गतेपछि चाहिँ नि मैले त्यहाँनिर
मैले तपाईँको त्यो फाटा बसिसकेको घाउ फेरि कोट्याउने प्रयास गरेँ, यसमा म क्षमा प्रार्थी छु।
लेखा छु।
त्यो सरोज खनाल जति बेला रगत फिल्म खेलेर अमेरिका गएको थियो, त्यो सरोज खनाल जति बेला प्रेम पिण्ड खेलेर नेपालभरिको मन मुटुमा, नेपालीको मन मुटुमा बस्न सफल भएको थियो,
हजुर,
आखिर के पर्यो र रगत खेलिसकेपछि सरोज खनाल अमेरिका भाँसियो? नेपाली जनताको मुटु मुटुमा चोट तिर हानेर रुवाउँदै गएको थियो नि त सरोज खनाल त कलाकारिताको क्षेत्रबाट, किन गएको थियो?
एकदम हो, त्यो कुरा म एकदम स्वीकार्छु।
अनि रगत खेलिसकेपछि अमेरिका भाँसिसकेपछि 17 वर्ष बस्दा तपाईँलाई यो नाट्येश्वरीको मोह जागेन भित्र?
हजुर, हेर्नुहोस्, म मेरो छोराहरूलाई मैले नलगेको भए म त्यहाँबाट निस्किन सजिलो हुन्थ्यो। मैले सानो छोरा त 5 वर्षको थियो, हेर्नुहोस्,
भनेपछि छोराको मायामा कलाकारितालाई पूर्ण विराम लगाइदिनु भयो केही समय, हो है?
एकदम हो। अर्को राम्रो काम चाहिँ के गरेँ मैले भने नि, नेपालमा पहिला त्यतिखेर यहाँबाट जाने कलाकारहरू जाने अथवा नेपाली सिनेमा जाने माहौल थिएन, त्यो इस्टाब्लिस चाहिँ मैले गरेँ।
तर त्यो त राम्रो गर्नु भएन नि त।
किन?
कलाकार जति सबै अमेरिका भाँसिएर हेर्नु त अहिले त का प्रोग्रामको लागि भन्नुभयो, कल्चरल प्रोग्राम, तर त्यही कल्चरल प्रोग्रामको नाममा गएर त भाँसिरहेछ नि पछिल्लो चरणमा कलाकार सबै गए त अमेरिका, हेर्नु त नेपाल त खाली भइसक्यो।
नो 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 नो, त्यो भने होइन, मैले नेपाली कल्चरल प्रोग्रामको विस्तार गरेँ, नेपाली सिनेमा देखाउने वातावरण सिर्जना गरेँ। त्यो चाहिँ नि त्यो दोष चाहिँ म लिन्छु।
अनि तपाईँमाथि एउटा गम्भीर आरोप छ क्या,
हजुर
त्यो सङ्गीन पनि हो गम्भीर पनि हो। सरोज खनाल उमेर हुँदासम्म, जवानी हुँदासम्म विदेशमा भाँसियो, वृद्ध आश्रम बस्ने बेला नेपाल फर्कियो। के नेपाल वृद्ध आश्रम मात्रै हो?
सर, म वृद्धाश्रममा बसेको कुनै रेकर्ड छ अहिलेसम्म?
रेकर्ड छैन।
तर त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गरे के।
अनि अब त्यो हेर्नुहोस्, तर भुवन दाईलाई हेरेरै सिक्या हो र आजसम्मको मितिमा पनि नेपालमा सबभन्दा सुपरहिट फिल्म दिने पनि उहाँ हो। र अहिले पनि कलाकारिता लाइनमा खेल्न छोड्नुभयो, प्रडक्सनतिर लाग्नु भएको छ।
राजेश हमाल र भुवन केसीमा को महानायक, को स्टारडम?
मैले राजेशजी यो सिनलाई एक सर्टमा गर्नुहोस् यार, 2 घन्टा टाइम लिनुहोस्, हामी पर्खेर बस्छु, यसमा जुन मजा आउँछ त्यो कन्टिन्युटी हो कि ल भनेर गराउन खोज्यो भने गर्न सक्ने खुबी त रहेछ त उहाँमा।
ए, गर्न सकेनन्।
हो
अब नेपाली माटोमै, नेपाली कलाकारितामै आफूको आफ्नो अन्तिम जीवन बिताउने कि फेरि अमेरिका फर्किने तयारी छ तपाईँको?
सर, भोलि कसैले देखा हुँदैन।
होइन, फेरि
मेरो चाहना यही माटोमा यही कर्मक्षेत्रमा लाग्ने छ, तर केही केही सुन्ने कुरा आइरहेछ अहिले गाई गाई गाई, मेरो चाहिँ नाम निशानै मेटाइदिने भन्ने कुराहरू पनि आइरहेछन्।
किन? को हो त्यो? त्यो को हो त्यो? दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आज पनि हामी एउटा एक्सक्लुसिभ रिपोर्टका साथ तपाईँको सामु उपस्थित भएका छौँ। आजको कार्यक्रममा गएको हप्ता नेपाली चलचित्र क्षेत्रमा दुईवटा कुराले निकै चर्चा पाए र दुईवटै कुरा यति बेला सामाजिक सञ्जालमा एउटा चरम चर्चा र बहसमा छन्। पहिलो कुरा निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल बीचको घरायसी विवादले चलचित्र क्षेत्रभित्रको विवाद भन्दा पनि घरायसी विवाद चलचित्र क्षेत्रमा आएर जोडिएको छ र त्यो सामाजिक सञ्जालमा चर्को बहसमा छ। अर्को त्यसैसँग जोडिएको छ, नेपाल चलचित्र विकास बोर्डले 3 वर्षको राष्ट्रिय चलचित्र पुरस्कार एकैचोटि वितरण गर्दाखेरि त्यहाँ केही विवादहरू देखिएका छन्। नेपालकै प्रतिष्ठित कलाकारहरूमाथि नै केही आरोपहरू लागेका छन् र प्रतिष्ठित कलाकारहरूले गरेका क्रियाकलाप सामाजिक सञ्जालमा विवादास्पद बनेका छन्। यही विषयलाई लिएर नेपाल चलचित्र विकास बोर्डले एउटा विज्ञप्ति नै जारी गरेको छ। त्यही विषयमा, त्यही मेसोमा विवादमा तानिनुभएका नेपालका चर्चित नायक सरोज खनालसँग आज म कुरा गर्दैछु। सर्वप्रथम अभिनेता नायक सरोज खनाललाई कार्यक्रममा स्वागत गर्छु। सरोजजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के भयो भने नेपाली चलचित्र क्षेत्रमा यो हप्ता दुईटा कुराले अत्यन्तै विवाद उत्पन्न गरेको छ।
हजुर, अलिकति यो हप्ता चाहिँ नि अलिकति नराम्रै न्युजहरू आइरहेछन्।
एउटा तपाईँसँग पनि सम्बन्धित छ,
हजुर हजुर, एकदम एकदम हेरेको छु, मैले सबै कमेन्ट्सहरू पढेको छु र मैले गत 3 दिनदेखि मेरो फेसबुक, मेरो फोन, किनभने म्याक्सिमम् कलहरू आउन थाले।
सामाजिक सञ्जाल हेर्नुभयो होला।
अब कतिवटा कुराहरू अलिकति प्रष्ट गर्नुपर्ने स्थिति अहिले मैले देखेँ। त्यसपछि मैले फेरि फेसबुक र फोन अन गरेँ। अनि हजुर
मैले तपाईँलाई सोध्न खोजेँ, जस्तो तपाईँको प्रतिष्ठा, तपाईँको कलाकारिता त्यो बयान गर्नु मैले त्यति आवश्यक ठान्दैन, किनभने त्यो ऐना चाहिँ छर्लङ्ग छ, घाम चाहिँ छर्लङ्ग छ।
हजुर हजुर हजुर,
यस्तो प्रतिष्ठित कलाकारले एउटा अर्को प्रतिष्ठित नायिकाले लेखेको फेसबुक स्ट्याटसमा त्यो फोटो हाल्नु जरुरी थियो?
त्यो थियो एक हिसाबले। किनभनेदेखि म एउटा प्रश्न तपाईँले गर्नुभयो, त्यसमा प्रति प्रश्न गर्ने अनुमति चाहन्छु।
ओके,
एउटा बालक जब त्यसलाई दुःख पर्छ अथवा पीडा पर्छ, त्यसले गएर कसलाई हारगुहार गर्ने? अभिभावकलाई। नेपाल चलचित्र विकास बोर्ड भनेको हाम्रो अभिभावक संस्था हो। हामीलाई चित्त नबुझेको, हाम्रो चित्त दुखेको बेलामा हामीले उहाँहरूलाई भन्न पाउनुपर्छ, उहाँहरूलाई भन्न पाउनुपर्छ।
अनि ठिक छ, तपाईँहरू कलाकार हो, चलचित्र विकास बोर्ड तपाईँहरूको अभिभावक संस्था हो, ठिक छ।
हजुर, संस्था हो।
तर त्यसरी सार्वजनिक रूपमा सामाजिक सञ्जालबाट को को होलो मचाउनु भन्दा
हजुर, होइन, मैले
प्रत्यक्ष भेटेर तपाईँको त साथी हो नि त केशव भट्टराई, चलचित्र विकास बोर्डको अध्यक्ष, तपाईँले त्यहीँ भन्न सक्नुहुन्थेन?
एकदम एकदम मिल्ने साथी हो। हामीले सिनेमा थुप्रो गरेका छौँ। अब उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष भए पनि हामी दाजु दाजु भनेर दाजुभाइको नाता छ। यो व्यक्तिगत लडाइँ होइन
अनि मैले व्यक्तिगत भने मैले संस्थागत रूपमा अध्यक्षज्यू संस्था हो नि त अध्यक्ष त।
हो यो। मलाई हाम्रो संस्थाले, हेर्नुहोस्, म अब सुरुबाट के कुरा क्लियर गर्न चाहन्छु भने नि, 28 गते प्रोग्राम भयो, त्यसको एक हप्ता जति पहिला केशवजीले मलाई फोन गर्नुभयो, बिहान 7 बजीतिर फोन गर्नुभयो।
हजुर हो,
मैले फोन उठाएँ अनि दाजु ल एउटा हेल्प चाहियो भन्नुभयो। अनि के हो भनेको, यस्तो यस्तो प्रोग्राम हुँदैछ, 3 वर्षदेखि हुन पाइरहेको थिएन, मेरो कार्यकालमा यो गर्नु पर्यो, दाजुको उपस्थिति चाहियो त्यहाँ भन्नुभयो। मैले कहाँ कसो किन केही प्रश्न नगरेर दाइ मैले के गर्नु पऱ्यो भन भने उहाँले नाचघरमा गएर रिहर्सल हुँदैछ, बसन्त सरले फोन गर्नुहुन्छ, तिमी गएर त्यहाँ रिहर्सल गरेर त्यहाँ एउटा डान्स गर्नु पऱ्यो भन्यो। अनि म डान्स गर्न गएँ। अनि त्यहाँ यसो हेर्छु शिवदाईको गाना छ, भुवन दाईको गाना छ, राजेश हमालजीको छ। अनि मैले उहाँहरू खोइ त, मेरो सिनियर अथवा मेरो कोलिग्स आर्टिस्ट कसैले पनि त्यहाँ
इन्भल्भ छैन त्यो कार्यक्रम।
छैन। र म यदि मैले नियोजित ढङ्गले यो यस्तो गर्न खोज्या भए है म त्यो प्रोग्राममा जाँदै जान्थिनँ नि।
त्यो नियोजितको कुरा म उठाउँछु तपाईँलाई। त्यही त, तपाईँलाई जाँदै जानु पनि थिएन,
अनि गएँ म यो गर्मीमा नाचघरको त्यो हल जहाँ न एसी छ न केही छ, हाम्रो कन्डिसन यही हो भनेर सम्पूर्ण हामी कलाकारहरू गरुहरू चाहिँ नि गएर नाच्यौँ, प्र्याक्टिस गऱ्यौँ।
कम्प्रोमाइज गरेर सिक्नुभयो।
28 गतेको दिन 1 बजे आउने बसन्त सरले भन्नुभयो, त्यो दिनको पानी यहाँलाई मैले भन्ने पनि
27 गते हो क्या? शुक्रबार कार्य, शुक्रबार
27 गते, यस 27 गते शुक्रबार पानी विशाल परिरहेको थियो।
हो।
म एउटा हातमा छाता अर्को हातमा आफ्नो ड्रेस बोकेर, मैले उहाँहरूसँग ड्रेस पनि मागिनँ, आफैले गरेँ।
ए आफैले ड्रेसको
ड्रेस बोकेर म गएँ भित्र, सेक्युरिटी चेक भयो, त्यसपछि भित्र गयौँ हामीहरू। हामीले यत्रो सपोर्ट गरेको चाहिँ नदेख्ने, हामीले अलिकति मन दुखेर एउटा कुरा उठाउँदाखेरि विज्ञप्ति निकाल्नु कुन हदसम्म सही हो त?
अब तपाईँलाई मैले भन्नुहोस् है, तपाईँलाई मैले यहाँनिर अनुरोध गर्न खोजेँ अथवा तपाईँमाथि लागेको आरोपको तपाईँलाई सुनाउन खोजेँ।
हजुर हजुर हजुर।
तपाईँलाई त्यत्रो दुःख भएको थियो, दुखेसो भएको थियो, त्यस्तो राष्ट्र प्रमुख बस्ने ठाउँमा भएको कार्यक्रमलाई एउटा सामाजिक सञ्जालबाट त्यति सस्तो तरिकाले व्यक्त नगरेर तपाईँले चलचित्र विकास बोर्डमा गएर कुरो राखे भए हुन्थेन?
होइन, मैले फर्केर आएपछि उहाँलाई लेखेको छु र उहाँलाई बधाई पनि दिएको छु। मैले बाकायदा लेखेको कुरा मसँग स्टिल मेरो फोनमा मैले सेभ गरेको छु, त्यसको जवाब पनि मसँग स्टिल छ।
त्यही त, त्यो अनि त्यो त गर्नुभयो, त्यो एकदमै राम्रो भयो के।
हजुर हजुर
अनि तपाईँले के गर्नुभयो भने, जस्तो यहाँ बस्न पाइएन, 8 बाई 10 को कोठामा बसियो भनेर तपाईँले जुन करिश्माजीको स्ट्याटसमा कमेन्ट राख्नुभयो, त्यो फोटो त तपाईँले कसैले रहरले खिच्न पठाएको जस्तो अथवा नियोजित रूपमै खिच्न पठाएको जस्तो भनेर उहाँहरूको आरोप छ नि त।
हो, उहाँहरूको आरोप छ, नियोजित चाहिँ के पनि होइन।
हो, विज्ञप्ति नै निकाल्नुभयो नियोजित भनेर।
हामीहरूले त्यो होइन, उहाँहरूसँग अब उहाँहरू संस्थासँग आबद्ध हुनुहुन्छ, म एक्लो व्यक्ति छु, अब मैले लडाइँ गरेर त हो
तपाईँ एक्लो भए पनि राम्रो नियत बोकेर गर्नुभएको छ र तपाईँको मुद्दा एकदमै सही छ भने त तपाईँलाई जनताले साथ दिन्छ नि त, दिन्छ नि त।
एकदम राइट दिन्छन् दिन्छन्, किनभने यो कुरा मैले क्लियर गराइदिएँ भने अहिले जतिले पनि मलाई गाली गरिराख्नु भएको छ उहाँहरूको मन फर्किन्छ।
हो, ल आज प्रश्न भनिदिनु सरोजजी, के हो वास्तविक कुरा?
अब हेर्नुहोस्, त्यसपछि 1 बजी, अघि हामी 1 बजीसम्म पुगेका थियौँ, 1 बजी गयौँ। त्यसपछि स्टेजको डेकोरेसन हुँदै थियो। अनि म त्योभन्दा अघिल्लो दिन मेरो सुटिङ कि डबिङ के परेर म रिहर्सलमा जान पाथिनँ। अनि भोलिपल्ट म गएपछि सर म एकचोटि रिहर्सल गर्छु मुभमेन्ट्सहरूको लागि, किनभने स्टेज सानो थियो, अब नाचघरमा ठुलो ठाउँमा गरिएको थियो, त्यहाँबाट हुन्छ भनेर भन्नुभयो सरले। मैले चाहिँ नि मसँग नाच्ने को एक्ट्रेस आइपुग्नु भएको थिएन, अनि एसिस्टेन्ट डाइरेक्टरसँग मैले प्र्याक्टिस गरेँ। त्यहाँबाट आएर थचक्क बसेको थिएँ, अनि यसो हेर्दै थिएँ, एकैचोटि एकजना मान्छे आएर ए तपाईँ किन त्यहाँ बस्यो? त्यो सुरुदेखि नै एकदम
ए तपाईँ के कुर्सीमा बसे बेला
यतापट्टि अब सम्माननीय राष्ट्र,
तपाईँले नचिनेर हो कि के हो?
यही प्रश्न मलाई मसँगै बस्नुभएको मान्छेले सेम यही क्वेसन गर्नुभयो
त्यही त। अनि तपाईँ जतिको कलाकारलाई त्यस्तो प्रश्न गर्ने, उहाँ कलाकार हो कि गैर कलाकार?
है, यही क्वेसन गर्नुभयो। अनि म
होइन होइन, मैले सोधेँ उहाँ कलाकार हुनुहुन्थ्यो कि गैर कलाकार? तपाईँले सोध्ने मान्छेले चिन्नु होला,
उहाँ गैर कलाकार, तर मैले पछि सोद्धाखेरि उहाँ चाहिँ नि विकास बोर्डको मान्छे हो भन्ने सुने।
विकास बोर्डकै मान्छेले तपाईँले चिन्नुहुन्न।
चिन्दैन। अब मेरो संस्थाको जुन त्यही त
यो त अचम्मको कुरा भयो त सरोजजी, विकास बोर्डकै मान्छेले नेपालको कलाकार अभिनेता सरोज खनाललाई नचिन्ने भनेपछि कस्तो विकास बोर्ड हो यो?
अब त्यो त त्यसमा कमेन्ट नगरौँ होइन, किनभने उहाँले चिन्नै पर्छ भन्ने कुनै आवश्यकता छैन होइन।
त्यो त छैन, त्यो त छैन।
कसै धेरैले मलाई चिन्नुहुन्न होला, त्यसमा मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति छैन।
सिर्फ मसँग त्यतिखेर कमल राई र राजु शाह दुईजना, अनि त्यहाँ बसेका थियौँ।
त्यसपछि तपाईँले कुर्सीबाट उठाउनु भयो।
अनि हामी मुखामुख गऱ्यौँ कि, अनि मलाई कन्फ्युज पनि भयो। मैले बाकायदा मेरो इन्भिटेसन कार्ड निकालेर हेरेँ है, हेर्दाखेरि 4 बजीको प्रोग्राम छ। अब त्यो त्यतिखेर 1:30 बजा छ होला मेरो हिसाबले, म एक्ज्याक्ट टाइम त भन्न सक्दिनँ किनभने हाम्रो मेकअप आर्टिस्टहरू 2 बजीतिर आउनु भएको हो। अनि मैले सोधेँ उहाँलाई, अनि को बस्ने यहाँ, किन यसरी हटाउनु खोज्नु भयो? अनि यहाँ त गेस्टहरू बस्ने। ए त्यो मलाई थाहा छ, म त एकछिन स्टेज कस्तो बन्दैछ हेर्न मात्रै बसेको हो नि त, म त जान्छु नि त अहिले यहाँबाट भने।
ए
त्यहाँबाट
यतिसम्म कुरा तपाईँ गुम्साएर बसिरहनु भएको थियो अहिले
हजुर त्यसपछि हामी गयौँ, हामीलाई मेकअप गर्न। त्यो कुरा चाहिँ राम्रो थियो है, राम्रो कुरालाई राम्रो भन्छु मैले। अलिकति सिनियर आर्टिस्टलाई यतापट्टि कोठा जहाँबाट चाहिँ नि राष्ट्रपतिज्यूको आगमन हुने कक्ष रहेछ त्यो, त्यहाँ लगेर गौरी मल्ल भनौँ न हामी फिल्मी कलाकारहरूलाई त्यहाँ राख्यो। हाम्रो जुनियर आर्टिस्टहरूलाई चाहिँ नि यतापट्टि पछि हामी गएको कोठामा राखियो। हामी मेकअप गर्न थाल्यौँ। मेकअप लगभग लगभग सिधा त्यो ड्रेस लाउनु बाँकी थियो। अनि फेरि आइयो, हामीलाई त्यहाँबाट धपाइयो, ए तपाईँहरू यहाँ बस्ने होइन, यहाँबाट निस्किनुहोस्।
भनेपछि अपमानै भएछ,
त्यहाँबाट मैले ड्रेस लाउनु भ्याएको थिइनँ हेर्नुहोस्। अनि मैले फेरि आफ्नो ड्रेस उठाएर अनि कहाँ जाने त हामी भनेर सोधेँ। उतापट्टि कोठामा छ तपाईँहरूलाई ठाउँ भन्यो। केही व्यवस्थित होला, किनभने म पहिलोचोटि गएको हेर्नुहोस्, त्योभन्दा पहिला म गएको थिइनँ। कि त प्रेमपिण्डको सुटिङमा गएको थिएँ कि अस्ति गएको। त्यहाँबाट गएँ, भित्र हेर्छु अब त्यो हाम्रो जुनियर ग्रुप डान्सर भाइ बहिनीहरू ए कोही यता लडेका छन्, कोही उता लडेका छन्, मेच छैन, केही छैन, अस्तव्यस्त छ।
अस्तव्यस्त।
अनि होइन त्यो फोटोहरू छ, तर साथीहरूले किन यो कुरालाई उठाउन गाह्रो मानिराख्नु भएको छ थाहा छैन, किन डराइराख्नु भएको छ।
त्यो पनि खिचेर हालिदिनु पर्थ्यो नि त तपाईँले। अनि
मैले आफ्नो क्यामेराबाट एउटा पनि फोटो खिचेको छैन त्यो दिन।
त्यो तपाईँले त्यो आफूले कसैले खिच्न लगाएको भन्ने आरोप छ क्या, त्यो कुनै नायकले लगाउनु भयो अरे पहिला, नायिकाले लगाउनु भयो अरे, उहाँहरूले मान्नु भएन अरे, तपाईँमाथि आरोप छ नि त।
हेर्नुहोस् आरोप त अब उहाँले जे जे लगाए पनि हुन्छ।
अनि के तपाईँ त्यो कम्मरमा बसे होइन, कम्मरमा बसे फोटो चाहिँ तपाईँले के नियतले खिच्नुभयो भने के?
मैले सिर्फ मलाई चित्त धेरै दुख्यो त्यो दिन मेरो।
कि तपाईँ फेसबुकमै कसैको स्ट्याटसमै कमेन्ट राख्छु भनेरै खिच्नुभयो
होइन, मैले चाहेको भए त मेरै वालमा म त्यो पोस्ट गर्न सक्थेँ नि त।
हो? त्यो किन गर्नु भएन? त्यो कमेन्टमा चाहिँ किन राख्नुभयो कि त्यो?
किनभने मलाई के फिल भयो भने नि, यो मेरो संस्था हो, यसको बेइज्जती हुनु भनेको मेरो पनि बेइज्जत हुनु हो।
अनि तल कमेन्टमा राखेर इज्जत रह्यो त?
कमेन्ट त म साथीसँग मेरो सल्लाह, मेरो पीडा म साथीसँग सेयर गर्न सक्दिनँ।
होइन, साथीकोमा राख्नु र तपाईँकोमा राख्नुमा के फरक पऱ्यो भने क्या? त्यो त सबै त्यहाँ गयो गयो त।
त्यो हेर्नुहोस्, उहाँको इनबक्समा हालेको छु मैले,
अनि करिश्माजीलाई ट्याग पनि गरिदिनु भएको छ तपाईँले।
करिश्माजीको इनबक्समा हामी दुईजना कुरा गरेका छौँ। त्यो चाहिँ नि कुनै नियोजित ऊ होइन, एउटा मेरो इनबक्सभित्रको हो।
ए त्यो इनबक्स भयो त्यो कसरी बाहिर आयो त त्यो?
त्यसपछि अब त्यो भित्र त को को छिरे, के कसरी आयो त्यो भगवान् जानोस्, मलाई थाहा छैन।
भनेपछि तपाईँलाई अझै फसाउने नियत अरूले पनि राखे हो।
अब थाहा छैन कसले के गर्यो,
अनि त्यो करिश्मा मानन्धरको इनबक्समा भएको फोटो कसरी बाहिर आयो त?
अब त्यो थाहा छैन मलाई।
खोज्नतिर लाग्नु भएन तपाईँ?
मैले वास्तवमा यो चिजलाई त्यति विधि हिजो अस्तिसम्म चाहिँ नि जहिलेसम्म के भन्छ विज्ञप्ति आएको थिएन, मैले त्यति सिरियसली ल्याएको थिइनँ।
यस्तो यस्तो सिरियस केस छ।
एउटा मैले भन्न चाहेको कुरा सम्बन्धित ठाउँमा पुगिहालेको छ भनेर म चुप्लाएर बसिसकेको थिएँ।
विज्ञप्ति त आयो त चलचित्र विकास बोर्ड, नियोजितै सरोज खनालको नियोजित भनेर एकदम तोकेरै लेखाएको छ क्या त्यो।
आयो त्यसपछि
के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले त के के भन्नुभयो भने नि, मैले एवार्ड पाइनँ भनेर पनि त्यसमा कुरा छ।
हो, तपाईँले पञ्चायतबाट ठुलो आशा गर्नुभएको थियो अरे।
उहाँहरूले अब अर्को कुरा के छ भने नि, हामीले त्यो कोठामा आधी घन्टा अगाडि मात्रै लगेको भन्नुभएको छ।
तपाईँलाई मैले सोध्ने,
हामी 2 घन्टा अगाडिदेखि त्यो कोठामा छौँ। हेर्नुहोस्, 2 घन्टा बसेका छौँ।
तपाईँलाई वास्तविक पीडा चाहिँ के हो सरोजजी त्यो दिनको?
हेर्नुहोस्, अपमानको पनि एउटा चरम हुन्छ।
अपमान भएको?
जब हामीले कुनै बिना स्वार्थ एउटा संस्थाको लागि त्यसको गरिमा बढाउनको लागि आँखा चिम्लेर हामी लागिरहेछौँ भने हामीले लगभग यो जीवन त यसैमा अर्पण गरिसकेका छौँ, बिचको केही पिरियड बाहेक। एउटा कुर्सीको त डिजर्भ गर्छु होला नि त, म बस्ने कुर्सीको गर्दिनँ
अब म यहीँनिर सोध्छु तपाईँलाई, तपाईँसँग नाच्ने रमेश उप्रेती लगायतका त दर्शक दीर्घामा बसेर हेरिराख्नु भएको थियो अरे, तपाईँले केले रोक्यो त्यहाँनिर आउन?
होइन। त्यो प्रोग्राम सिद्धिएपछि गएर जानुभएको हो सबैजना।
नाच्दै आउँदै बस्दै पनि गरेको थियो अरे त कलाकार।
हो, नाचेर सिद्धिएपछि यताबाट गएर हेर्ने गर्नुभएको थियो हाम्रो साथीहरूले।
अनि उहाँहरूलाई चाहिँ नि केही आपत्ति भएन, सरोज खनाललाई किन आपत्ति भयो भने?
अनि हेर्नुहोस्, कसैले न कसैले यो कुरा बोल्नुपर्छ, के पनि छैन, के पनि छैन।
तपाईँको के कसैसँग व्यक्तिगत रेसिपी हो कि छैन है?
मैले अघि नै भने, अब मेरो रिसिभी भइदिया भए सर म त्यहाँ नाच्ने किन जान्थेँ?
तर नि सरोजजी,
जसरी अरू कलाकारहरूले त्यसमा आफ्नो उपस्थिति जनाउनु भएन, म पनि त टाढे बसेर म गर्दिनँ भन्थेँ नि त।
सुन्नु न, तपाईँ जतिको हेभी वेट कलाकारले
हजुर होइन, मभन्दा हेभी हेभी वेट कलाकारलाई पनि त्यहाँ अनुरोध गरिरहेको छ।
होइन, म माने होइन, म किन जानुभयो भनेन, तपाईँ जतिको हेभी वेट कलाकारले सामाजिक सञ्जालमा त्यस्तो शब्द त्यस्तो सस्तो तरिकाले पर्दाफास गर्नु के उपयुक्त हो?
शिव दाई मभन्दा हेभी हो, भुवन दाई हो।
यो
मैले यो आवाज सुनियोस् भन्नको लागि यो गरे हो।
अनि आवाज सुनाउन मैले भने त तपाईँ चलचित्र विकास बोर्डमा गएर डाइरेक्ट गर्नु पर्थ्यो, कलाकारिताको कलाकारहरूको तपाईँहरूको समूह थियो होला, त्यहाँ सल्लाह गर्नु पर्थ्यो। यसरी चाहिँ विस्फोट हुँदा एकैपटक तपाईँले त्यसरी विस्फोट गर्दा हेर्नु त, यहाँ राष्ट्रपतिको मर्यादामाथि नै आँच आउने काम भयो के?
होइन हेर्नुहोस् सर, त्यो अब म कन्टिन्यू होइन, मैले उहाँहरूकोबाट मलाई फोन आइसकेको छ, मैले उहाँहरूलाई क्लियर गरिदिएको छु। यसमा कुनै पनि हालतमा राष्ट्रपति
के तपाईँ क्षमायाचना गर्न चाहनुहुन्छ मैले गल्ती गरेँ भनेर?
छैन,
छैन, अहिले पनि अडिग हुनुहुन्छ, ठिक गर्नुभयो। तपाईँलाई कोही कलाकार तपाईँका साथीहरूले के भन्नुभयो त त्यसपछि?
मैले कसैसँग पनि सम्पर्क गरेको छैन,
उहाँहरूले गर्नुभएको छ नि तपाईँसँग? करिश्माजीले के भन्नुभयो?
करिश्माजीसँग पनि कुरा भएको छैन। त्यसपछि चाहिँ मेरो
केशव भट्टराईले के भन्नुभयो?
डाइरेक्ट फोनमा कुरा भएको छैन। मैले उहाँलाई बधाई दिएर त्यही दिन बेलुकै मैले के लेखाएको छु भने नि दाइ, 3 वर्षसम्म नभएको प्रोग्राम अब अगाडिकोबाट
अनि त्यत्रो धोती खुस्काइदिनु भयो अनि बधाई दिएर के अर्थ भयो र भने के?
सुन्नुहोस् न, सुन्नुहोस्, धोती खुस्काउनुभन्दा पहिला कुरा हो यो। त्यसपछि के भयो, प्रोग्राम हुने हुने बेला आइसकेपछि मलाई एकचोटि के लागेको थियो भने म अब नाच्दिनँ यहाँ, म निस्किन्छु यहाँबाट भन्ने पनि लागिसकेको थियो। हेर्नुहोस्, अब तपाईँहरूले देख्नु भएको छैन त्यहाँ कसरी बसेको थियौँ हामी भनेर। मैले मेरो को एक्ट्रेस सनी रौनियार, हामी त्यही ठाउँबाट छुट्टिएर प्रेमपिण्डको सुटिङ गर्दा छुट्टिएर गएको मान्छेहरू फेरि 25 वर्ष 25-30 वर्षपछि त्यही ठाउँमा भेट भएको त्यो दिन।
त्यो एउटा खुसी थियो।
खुसी थियो, अर्को होइन खुसीको कुरा भिन्दै थियो, उहाँहरूलाई पनि बस्ने ठाउँ थिएन क्या। मैले आफ्नो हातले, यदि मेरो नियत खराब भए म मेच मेरो कर्तव्य हो त्यो, मेच बोकी बोकी उहाँहरूलाई ल्याएर बसालेको छु मैले, यतापट्टिबाट कुर्सी उठाएर।
सुन्नुहोस् है, सुन्नुहोस्, अब कुरो के रह्यो भने नि,
अब त्यो सुन्नु न मेरो क्रियाहरू त्यति भइसकेपछि पनि कोही आउँदैन कि हाम्रो स्थिति त्यहाँ के छ भनेर बुझ्नलाई, सबैजना उतैपट्टि बिजी हुनुहुन्छ। ठिक छ, प्रोग्राम चलाउनु पर्छ भने त्यसपछि मलाई एकदमै चित्त दुखेपछि एक सेकेन्ड मलाई एउटा पिरियड चाहिँ नि म यहाँबाट ननाचिकन जान्छु जस्तो लाग्थ्यो।
ए बिचमै
तर मेरो गुरुहरूको सम्मानको लागि म गएर नाचेँ। म हेर्नुहोस्, म कलाकार मान्छे हो, नाट्येश्वरीकोलाई साक्षी राखेर भन्न सक्छु, मैले के नाचेँ भनेर मलाई के पनि थाहा छैन।
ए भनेपछि तपाईँभित्र उकुस मुकुस पीडै पीडा, एकदमै पीडै पीडामा तपाईँ त्यो दिन आफ्नो पर्फर्मेन्स देखाउनु भयो।
हजुर हजुर हजुर। त्यसपछि प्याकअप हुने बित्तिकै म फोटो पनि खिच्न गइनँ,
ए
हाम्रो सामूहिक फोटो थियो पर्फर्मेन्स गर्ने आर्टिस्टहरूको।
यो त अत्यन्तै विडम्बना भएन त सरोजजी?
त्यसपछि म आफ्नो ड्रेस बोकेर त्यहाँको रात्रि भोज पनि एटेन्ड गरिनँ, के पनि गरिनँ, कसैलाई बधाई पनि दिन भ्याइनँ मैले, कसैलाई बाई पनि भनेर म निस्केर हिँडेँ।
भनेपछि जुन तपाईँले करिश्माजीको स्ट्याटसमा कमेन्ट राख्नुभयो त्यो तपाईँभित्रको पीडा राख्नुभयो, कलाकारभित्रको पीडा राख्नुभयो।
पीडा हो, पीडा हजुर। यो सुनिन पर्छ भन्ने
अनि तपाईँले त्यहाँ स्ट्याटस लेख्नु भएको छ, अबदेखि आइन्दा म यस्तो कार्यक्रममा भाग लिँदैन, गुरुहरूको मान राख्नलाई मात्रै लिएको हो भन्नुभएको छ, त्यो साँचो हो?
हो, साँचो। यदि यसै यस्तै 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 होइन हजुर,
अनि नेपालको एउटा कलाकारले, सुन्नु, नेपालको एउटा कलाकारले चलचित्र विकास बोर्डले आयोजना गरेको कार्यक्रममा अब भाग लिँदैन भन्नु सुहाउँछ?
होइन, चलचित्र विकास बोर्डले पनि त हामीलाई कलाकारको दर्जामा राख्नु पऱ्यो नि सर।
चलचित्र विकास बोर्डले त विज्ञप्ति निकालेर प्रश्न पार्यो कि सरोज खनालहरू लगायत कलाकारको लागि, सुन्नुहोस्, कलाकारहरूको लागि हामीले चलचित्र विकास बोर्डका कर्मचारी अधिकृत स्तरका 4 जना कर्मचारी सहित 10 जनालाई खटाएको थियौँ। उनीहरूले खाजादेखि ल्याएर उनीहरूको अस्तव्यस्त सबै कुराको ध्यान दिँदा दिँदै किन यस्तो विज्ञप्ति निकाल्यो, सरोज खनाल नियोजित रूपमा प्रस्तुत भयो भनेर भनिरहेछ।
ओहो होइन, उहाँहरूले होइन, अब उहाँहरूले भन्नु एक ठाउँमा हो, मैले सबै जवाफ दिइसकेँ हेर्नुहोस्।
अब तपाईँले जवाब कसरी दिनुहुन्छ त्यो? होइन, यो मिडिया मार्फत दिनुभयो होइन, तपाईँले विकास बोर्डमा गएर कुनै जवाफ दिनुभयो?
हजुर, अब आवश्यकतै छैन
अब भन्नेले त भनिहाल्यो त, यही तपाईँको कुण्ठालाई के भन्यो भने अवार्ड पाएन, पञ्चायतबाट अवार्डको ठुलो अपेक्षा गरेको थियो, पाएन, पोख्यो कुण्ठा भन्छन्।
हजुर, होइन भन्ने कुरा हो। अब यो सर, यो कुरा पञ्चायतले अवार्ड पाउँदैन भन्ने कुरा एक हप्ता पहिला थाहा थियो हामीलाई।
ए अलरेडी थाहा थियो तपाईँलाई।
कुनै अवार्डको बारेमा दुई चारवटा अरू सञ्जालहरू पनि हेर्नुहोस्, त्यहाँ अवार्ड पाउने मान्छेहरू मात्रैको उपस्थिति थियो
अनि ए
र पञ्चायतले अवार्ड पाउँदैन भन्ने कुरा मेरो प्रड्युसर, मेरो डिरेक्टरहरूलाई अलरेडी थाहा थियो र इभन मलाई पनि थाहा थियो।
त्यति हुँदा हुँदै पनि तपाईँ जानुभयो
अवार्डको लागि म नाच्न गएको होइन, म नाच्न
हो। यो कुरा चाहिँ सरोज खनालको मुखबाट जनता पनि जान्न चाहन्छ।
गएको विकास एउटा राष्ट्रिय स्तरको चलचित्र सम्बन्धित कार्यक्रममा मेरो उपस्थितिले केही माने राख्छ, म जानुपर्छ त्यहाँ भनेर गएको।
तर त्यसको ठिक उल्टो परिणाम पाएँ।
अब सुन्नुहोस् है, तपाईँले गर्नुभयो ठिक छ, तपाईँले आफ्नो पीडा पोख्नुभयो त्यो पनि ठिक छ, तर यहाँनिर के थाहा छ तपाईँलाई? तपाईँले त्यसरी चाहिने पीडा पोख्दाखेरि त्यो कार्यक्रम त राष्ट्रिय नेपाल चलचित्र विकास बोर्डले आयोजना गरे हो नि, तपाईँको प्रहार त राष्ट्रपति निवासप्रति भएको जस्तो देखियो क्या त्यहाँको कम्बोर्ड राख्दाखेरि।
भन्नुहोस् न। नो, छैन छैन, किनभने आपत्ति चलचित्र विकास बोर्डले जना होला, मलाई शीतल निवासबाट फोन आएको छ, मैले उहाँहरूलाई क्लियर भनिदिएको छु र उहाँहरू के कुरामा क्लियर हुनुभयो भने नि मसँग, सरोजजी यो प्रोग्राम गर्न लागेको हलै होइन, खोइ उहाँहरूले किन यहीँ प्रोग्राम गर्नुपर्छ भन्नुभयो त्यो मलाई थाहा भएन।
आपत्ति जनाएको छ चलचित्र विकास बोर्डले यसमा? ए ए भनेपछि विकास बोर्डको गल्ती हो यो,
एक किसिमले अफकोर्स,
विकास बोर्डले गल्ती हो भन्न चाहनुहुन्छ तपाईँ?
किनभने त्यत्रो कलाकार लानुपर्छ भन्ने उहाँहरूलाई थाहा हुँदाहुँदै, त्यहाँको भौगोलिक स्थिति थाहा हुँदाहुँदै अलिकति म्यानेज गर्न सकिँदैन।
हो।
त्यत्रो शीतल निवासमा हामीले टोयलेटमा गएर ड्रेस चेन्ज गर्नुपर्छ नेपाली कलाकारहरूले, त्यो बस्नुको ठुलो कुरो होइन। हामीले सबै कलाकारले त्यहाँ टोयलेटमा ड्रेस चेन्ज गरेर चाहिँ नि उहाँहरूले किन कुरा उठाउनुहुन्न?
अब यहीँनिर तपाईँ कलाकार, तपाईँ देशको दिग्गज कलाकार, तपाईँ प्रतिष्ठित कलाकार, तपाईँबाट हो
हजुर होला, अब चाहिँ नि होला जस्तो लाग्न थाल्यो मलाई, अब मलाई होला जस्तो लाग्न थालेको छ।
हो अझै पीडामा हुनुहुँदो रहेछ तपाईँ।
27 गतेपछि चाहिँ नि मैले त्यहाँनिर
मैले तपाईँको त्यो खाटा बसिसकेको घाउ फेरि कोट्याउने प्रयास गरेँ, यसमा म क्षमा प्रार्थी छु।
लेखा छु, म एज ए नर्तकको रूपमा प्रस्तुत भएँ त्यहाँ, म कलाकार सरोज खनालको रूपमा प्रस्तुत हुन पाइनँ। त्योभन्दा ठुलो विडम्बना के हुन्छ?
यसमा म तपाईँसँग क्षमा प्रार्थी छु, तपाईँको खाटा बसेको घाउ मैले कोट्याउने प्रयास गरेँ।
हजुर
तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ 3 करोड नेपालीको कलाकार,
हो,
तपाईँ जे गर्नुहुन्छ त्यो नेपाली जनजनले सिक्छ, नेपाली जनजनले फलो गर्छ। हेर्नुहोस् त आज तपाईँको सामाजिक सञ्जालको प्रस्तुति जनताले के सिक्ला सरोजजी?
होइन, जनताले त्यसमा सबै नेगेटिभ कमेन्ट्स छैन,
सिक्ला के भने कि यसो गर्दाखेरि एउटा कलाकारले
होइन, यस्तो छ किनभनेदेखि कुनै कुरालाई अलिकति ठाउँसम्म पुर्याउन केही तिग्रम त गर्नै पर्छ। हेर्नुहोस्, त्यो मेरो ठाउँमा कोही अर्को कलाकार अलिकति मतलब जुनियर आर्टिस्टले लेख्नु भएको भए यो माहौल सिर्जना हुन्थेन। किन भोलि प्रोग्राम गर्दा
के तपाईँको कलाकारहरूको सल्लाह बमोजिम गरे हो तपाईँले? त्यही पीडित कलाकारहरूको होइन नेतृत्व गर्न खोजे हो तपाईँले?
कसै होइन, मैले अहिलेसम्म प्रोग्राम सिधेपछि कसैसँग कुरा पनि गरेको छैन।
के सरोज खनाल गुमनाम भयो भनेर तपाईँ देखिन खोजे हो, बाहिर भाइरल हुन खोजे हो?
म होइन, आवश्यकतै छैन सर, मलाई आवश्यकतै छैन। किन जति दर्शकले मलाई माया गरिदिनुहुन्छ नि त्यो नै मेरो लागि काफी छ।
अब यो प्रसङ्गलाई यतिमै राखौँ र हामी अर्को एउटा अन्तिम प्रसङ्गमा प्रवेश गरौँ।
यहाँ हजुर
त्यो सरोज खनाल जति बेला रगत फिल्म खेलेर अमेरिका गएको थियो, त्यो सरोज खनाल जति बेला प्रेम पिण्ड खेलेर नेपालभरिको मन मुटुमा, नेपालीको मन मुटुमा बस्न सफल भएको थियो,
हजुर
आखिर के पर्यो र रगत खेलिसकेपछि सरोज खनाल अमेरिका भाँसियो? नेपाली जनताको मुटु मुटुमा चोट तिर हानेर रुवाउँदै गएको थियो नि त सरोज खनाल त कलाकारिताको क्षेत्रबाट, किन गएको थियो?
एकदम हो, त्यो कुरा म एकदम स्वीकार्छु। तर मेरो दर्शक मात्रै रुनु भएको थिएन, 17 वर्ष म पनि रुवाएको थिएँ।
के बाध्यता पर्यो सरोज खनालले?
यो कुरा मैले धेरैचोटि भनिसकेको छु। किनभने जुन किसिमको माया मेरो दर्शकहरूबाट मैले पाएको थिएँ नि, त्यहाँ त मसँगै घर जोडेको मान्छेले मलाई चिन्थेन, मेरो आइडेन्टिटी।
अनि त्यो पीडा कसरी खप्यो सरोज खनालले 17 वर्ष?
तर यस्तो त्यतिखेर दुई तिनवटा फ्याक्टरहरूले काम गर्यो। हेर्नुहोस्, नम्बर 1, एउटा मोनोटोनस खालको सिनेमाहरूमा मात्रै काम गर्ने वातावरण भयो।
ए चलचित्र त्यस्तै खालको बन्यो
एउटै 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 त्यस्तै त्यस्तै खालका भने अलिअलि भारतीय सिनेमाको नक्कल गर्ने, त्यसबाट अलिअलि उठाउने। अनि म डाइरेक्टै भनिदिन्छु, हामीलाई स्क्रिप्ट पाउन के हो भनेर पढ्न मात्रै ए किन हेर्नु पऱ्यो त्यो फल्ना फिल्मको हिरोको रोल तपाईँको जस्तो हो, त्यो थियो।
भन्नु, ए सिधै
अर्को कुरा देश अलिकति द्वन्द्वमा जान लाग्थ्यो, अन्त त्यो कारणले म भागेको चाहिँ होइन, म हो होइन म भाग्न त्यो, तर सिनेमा क्षेत्र धराशायी त भयो नि त त्यतिखेर।
यत्रो मान्छे त्यही द्वन्द्वमा बसेर सरोज खनाल किन भाग्नु पर्यो?
हेर्नु त कसरी बिग्रिएको थियो इन्डस्ट्री
अनि म सुन्नु, यहीँनिर मैले रोक्दै, यहीँनिर म त्यति बेलाका चर्चित नायक सरोज खनाल, राजेश हमाल त बसिराख्नु भयो त, अनि स्यालुट गर्नुहुन्छ
बस्नुभयो। अनि त्यही भएर त मलाई म स्याल्युट गर्छु नि, हो महानायक त्यसै कहलाउनु भएको छैन, मान्छु, एकदम मान्छु।
तपाईँ, मान्नुहुन्छ महानायक? तपाईँको लेभलका राजेश हमालको level
He deserve, मभन्दा माथिको हो, मेरो लेभल होइन, मभन्दा माथिको हो उहाँ। त्यो कुरा म एकदम एकदमै हामी एकदम असल मित्र हौँ।
मनदेखि भन्नुभयो।
अमेरिका आउँदाखेरि मैले धेरैचोटि उहाँलाई प्रोग्राममा उहाँबाट बोलाउँथेँ।
अनि सरोज खनाल र राजेश हमालसँगै भएको फिल्म हेर्न जनताले खोजिरह होला नि, कि नदिने त्यस्तो आउँछ?
हामी बिचमा अब आउँछ होला, दिन आउँछ होला, आउँछ नि, किनभने हामी अझै स्टिल एक हुन्छ, स्टिल यही फिल्डमा छौँ, कतै भागेका छैनौँ।
बनाउनु नि त तपाईँहरू मिलेर, के सल्लाह हुन्छ कहिलेकाहीँ,
कुनै दिन आउला कसैले, हुन्छ हुन्छ, हाम्रै सिनेमा सम्बन्धी हुन्छ,
भेटघाट हुन्छ, कुराकानी हुन्छ, के विषयमा हुन्छ?
अनि राजेश हमालले तपाईँलाई त्यति बेला अमेरिका भाषी त नजानुहोस् भन्नु भएन कि तपाईँलाई आफ्नो प्रतिस्पर्धी हट्यो भनेर राजेश हमाल खुसी हुनुभयो?
त्यतिखेर चाहिँ त्यस्तो होइन, त्यस्तो उहाँले गर्ने अभिनयको मतलब प्याटर्न र मेरो प्याटर्न टोटल्ली फरक थियो। उहाँ एक्सनमा जानुहुन्थ्यो प्रायः, त्यो रूपमा दर्शकहरूले उहाँलाई रुचाउनु भएको थियो।
तपाईँको अभिनय त दर्शकले अत्याधिक मन परायो नि त।
अलिकति मेरो प्याथेटिक खालको अभिनयमा मलाई छानिन्थ्यो। हामीहरू दुईजनाको प्याटर्नै फरक थियो। हामी कहिले पनि एक अर्काको प्रतिद्वन्द्वी हुँदै होइनौँ।
अनि रगत खेलिसकेपछि, अमेरिका भाँसिसकेपछि 17 वर्ष बस्दा तपाईँलाई यो नाट्येश्वरीको मोह जागेन भित्र?
हजुर, हेर्नुहोस्, म एक अब त्यो पीडा त अहिले यतिखेर मैले भनेर शब्दले मैले क्लियर गर्न सक्दिनँ, तर म एउटा कलाकार हुँदा हुँदै पनि मैले एउटा गल्ती चाहिँ के गरेँ भने नि, मैले ग्रिन कार्ड अप्लाई गर्नुहुन्थेन। ख्यालठट्टै ख्यालठट्टमा मैले वास्तवमा अनेस्टली तपाईँको मिडियाबाट आज भनिदिन्छु, हाम्रो अब नेपाल भन्ने देशै त्यहाँको 80% मान्छेलाई थाहा छैन अमेरिकामा हेर्नुहोस्।
छैन छैन,
अनि एक दुईजना मेरो साथीहरूले चाहिँ नि सेलिब्रेटीले त यस्तो यस्तो क्राइटेरिया छ, ग्रिन कार्ड अप्लाई गर्न भन्नुभयो। ए बाबा, हाम्रो देशको नाउँ सुद्धा थाहा छैन यिनीहरूलाई, त्यो देशको कलाकार भनेर मलाई कहीँ ग्रिन कार्ड दिन्छ?
हल्लै हल्लामा।
त्यतिखेर भर्खर स्टेफी ग्राफले लिनुभएको थियो, टेनिस प्लेयर।
हजुर हजुर,
अब त्यत्रो त्यत्रो सेलिब्रेटीलाई पो दिन्छ, हामी जस्तोलाई पनि दिन्छ भने होइन, ट्राई गर्न के बिग्रिन्छ र भन्यो, अप्लाई गरेँ, 35 दिनमा ग्रिन कार्ड दियो।
त्यसैले फसायो
त्यसपछि मलाई अलिकति पुत्र मोहले तान्यो। हेर्नुहोस्, मैले हो मेरो छोराहरूलाई हो, मेरो छोराहरूलाई मैले नलगेको भए म त्यहाँबाट निस्किन सजिलो हुन्थ्यो।
तपाईँको। हो, यो बारेमा तपाईँले ठ्याक्कै ल्याउनु, तपाईँको छोरा कर्नेल हो अमेरिकाको आर्मीको,
मैले सानो छोरा त 5 वर्षको थियो, हेर्नुहोस्,
भनेपछि छोराको मायामा कलाकारितालाई पूर्ण विराम लगाइदिनु भयो केही समय हो है।
एकदम हो, त्यो छोराछोरीको मोहले नै
छोरा सन्तानको मायाको लागि भए पनि केही चाहिँ सेक्रिफाइस, सरोज खनालको यो बाध्यता जनताले बुझिदिनु भन्न खोज्नुहुन्छ।
गर्नुपर्छ। बुझिदिनुहोस् भन्ने चाहन्छु। धेरैचोटि मैले भनिसकेँ, किनभने म एउटा कलाकार हुँदा हुँदा पनि एउटा बाबु पनि हुँ। भोलि मेरो छोराछोरीले जिन्दगीभरि नाचेर गाएर खायो, हाम्रो लागि केही गर्दैन भन्ने त्यो आरोप नलागोस्। एउटा पिता धर्म निर्वाह गर्दाखेरि म त्यसरी बस्नु पऱ्यो।
स्टिल तपाईँको अहिले पनि तपाईँको छोरा अमेरिकाको सेनाको कर्नेलमै हुनुहुन्छ।
हजुर, रिटायर
ए भनेपछि एउटा ठुलो सफलता चाहिँ तपाईँले त्यहाँ पनि गर्नुभएछ, कलाकारितामा नगरे पनि त्यो पनि सफलतै होइन।
होइन। अर्को राम्रो काम चाहिँ के गरेँ मैले भने नि, नेपालमा पहिला त्यतिखेर यहाँबाट जाने कलाकारहरू जाने अथवा नेपाली सिनेमा जाने माहौल थिएन, त्यो इस्टाब्लिस चाहिँ मैले गरेँ।
तर त्यो त राम्रो गर्नु भएन नि त।
किन?
कलाकार जति सबै अमेरिका भाँसिएर हेर्नु त अहिले त का प्रोग्रामको लागि भन्नुभयो, कल्चरल प्रोग्राम,
नो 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 नो, त्यो भने होइन, मैले नेपाली कल्चरल प्रोग्रामको विस्तार गरेँ, नेपाली सिनेमा देखाउने बाटो मलाई सिर्जना गरेँ।
तर त्यही कल्चरल प्रोग्रामको नाममा गएर त भाँसिरहेछ नि पछिल्लो चरणमा कलाकार सबै गए त अमेरिका, हेर्नु त नेपाल त खाली भइसक्यो।
त्यो चाहिँ नि त्यो दोष चाहिँ मैले लिन सक्छु, पर्छ किनभने त्यो बाटो देखाउने चाहिँ मै हुँ।
यो त बोक्नु पऱ्यो नि त यसको जिम्मेवारी त होइन। तपाईँले राम्रोको लागि गर्दाखेरि नराम्रो भयो,
त्यसको लागि मैले
क्षमा मागेर मात्रै हुन्छ
होइन यस्तो हो, अब त्यो उहाँहरूको व्यक्तिगत कुरा हो नि त।
होइन नि त। नेपाल त कलाकारको त सुन्नु
जस्तै मेरो आफ्नो व्यक्तिगत कुरा मैले भने, अरू कलाकारहरू किन जानुभयो किन बस्नुभयो, हजुर।
होइन, किन जानु भन्नेतिर मेरो प्रश्नै होइन। कल्चरल प्रोग्रामको नाममा गएर भाँसिनु त नराम्रै होला नि त, होइन र?
तर मैले बोलाएको प्रोग्राममा जति पनि मैले बोलाएको छु नेपालबाट, उहाँहरू बासिनु भएको छैन।
अनि तपाईँमाथि एउटा गम्भीर आरोप छ क्या,
हजुर
त्यो सङ्गीन पनि हो गम्भीर पनि हो। सरोज खनाल उमेर हुँदासम्म, जवानी हुँदासम्म विदेशमा भाँसियो, वृद्ध आश्रम बस्ने बेला नेपाल फर्कियो। के नेपाल वृद्ध आश्रम मात्रै हो?
सर, म वृद्धाश्रममा बसेको कुनै रेकर्ड छ अहिलेसम्म?
रेकर्ड छैन, तर त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गरे के
अनि अब त्यो हेर्नुहोस्, अब तपाईँहरूको हातमा मिडिया छ होइन, मैले भन्न खोजेँ नि, मैले त्यसलाई कसरी ल्याएको थिएँ, मैले त्यो भन्दाखेरि मैले त्यो बेला पनि कसैलाई पनि यसको जवाब दिएको थिइनँ।
होइन। मिडिया हुँदैन, हामीले जे मन पऱ्यो त्यो गर्ने। अब आज दिनुहोस्
अघि आज मैले त्यसपछि के भयो भने त्यो धेरै धेरै आउन थालेपछि अशेष मल्ल सरको नाउँ लिन चाहन्छु। उहाँ चाहिँ नि उहाँ दिल्लीमा हुनुहुन्थ्यो, त्यो एउटा एक्टिङको कोर्स गर्दै हुनुहुन्थ्यो। सर तिमीलाई त साह्रै खेदो खन्यो, जवाब देऊ न।
हो
सर मैले के भने सर मैले जवाब दिने भन्ने कुरा म शब्दबाट भन्दा म कामबाट दिन चाहन्छु भनेपछि उहाँ एक हप्तामा फर्किनु भयो।
कामबाट,
अनि एउटा ठुलै पत्रकार सम्मेलन भयो त्यहाँ। त्यहाँ चाहिँ सुरुमा के थियो भने टक सो जस्तो गर्ने, मैले स्पष्टीकरण दिने भनेको थियो। सर यो पनि नगरौँ, म यो गर्न चाहन्न, मलाई एउटा प्ले बनाइदिनुहोस्, एउटा कलाकारको जीवनमा के के भोग्न सक्छ त्यसले, त्यो प्ले म देखाउँछु, त्यसपछि पत्रकारहरूले जे जे सोध्नुहुन्छ म जवाफ दिन्छु भनेर मैले नाटक गरेँ। नाटक गरेपछि कसैले पनि प्रश्न गर्नु भएन।
ए कामले जवाब दिनुहुन्छ।
र अहिले पनि त्यो कामले नै गरिरहेको छु भगवान्को कृपाले।
अब अमेरिका होइन, तपाईँको हो, तपाईँको छ त्यो बिचमा अलिकति तपाईँको यो राष्ट्रिय चलचित्र पुरस्कार वितरणले तपाईँलाई अलिकति चाहिने आक्षेप लाग्यो।
हजुर,
मैले त्यही भएर सरोज खनाल जस्तो कलाकारले त्यो कुरालाई आफ्नै मुखारबिन्दुबाट प्रश्न पारिदिएपछि जनता प्रश्न होला नि भनेर मैले यो गर्न खोजेको हुँ।
होइन उहाँहरूले चाहिँ नि उहाँहरूले एउटा
तपाईँलाई मैले हेरिरहेको छु, तपाईँ बेला बेलामा भावुक हुनुभएको छ, बेला बेलामा तपाईँलाई एकदम अवरुद्ध पारिरहेको छु, मैले गला अवरुद्ध हुने गरी नै तपाईँ बोलिरहनु भएको छ।
हजुर हजुर
यसमा म फेरि पनि क्षमा प्रार्थी छु र म भन्न चाहन्छु तपाईँलाई, अब नेपाली माटोमै नेपाली कलाकारितामै आफूको आफ्नो अन्तिम जीवन बिताउने कि फेरि अमेरिका फर्किने तयारी छ तपाईँको?
सर, भोलि कसैले देखा हुँदैन।
होइन, फेरि
मेरो चाहना यही माटोमा यही कर्मक्षेत्रमा लाग्ने छ, तर केही केही सुन्ने कुरा आइरहेछ अहिले गाई गाई गाई, मेरो चाहिँ नाम निशानै मेटाइदिने भन्ने कुराहरू पनि आइरहेछन्।
किन? को हो त्यो? त्यो को हो त्यो?
त्यसको अहिले म बिस्तारै
तपाईँको कलाकारिताबाटै नाम निशान मेटाइदिने
नाम निशानै हटाइदिने भन्ने पनि प्रसङ्ग होइन।
अनि सम्भव छ त्यो?
उहाँहरूले त्यो आफ्नो क्षेत्रबाट गर्नु होला, म आफ्नो कर्म छोड्दिनँ
के तपाईँको प्रतिस्पर्धीहरू हो त्यो?
होइन,
कलाकारिता क्षेत्रकै मान्छे हो भन्न मिल्छ?
त्यस्तै त्यस्तै ल अहिले नभनौँ, अहिले भन्छु, कुनै दिन भन्छु।
कुनै दिन भन्नुहुन्छ कि हामीसँग भन्नुहोस्?
म यसको पनि कामैबाट जवाफ दिने हो, कामैबाट दिन्छु।
ए, कामैबाट जवाफ दिनु। अनि मैले अब तपाईँलाई सोध्न खोजेँ, सिनेमा बनाउने सोचाइ छ तपाईँको?
छ
कहिलेसम्म बन्छ?
1-1.5 वर्षभित्रमा यो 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 अहिले जहाँ हामी बसेर गरिरहेछौँ अन्तर्वार्ता, यो मेरो एक्टिङ इन्स्टिच्युट हो। मैले यहाँबाट आफूले जानेको कुराहरू, हामी कहाँ के छ भने नि सर, यो परापूर्वकालदेखि नै चलिआएको चलन हो। हामी पुस्ता हस्तान्तरण गर्न डराउँछौँ।
पुस्तान्तरण
हजुर,
आफै मात्रै लिइराख्ने,
आफै लिइराख्ने अनि मरिसकेपछि आफू सँगसँगै मारिदिने त्यसलाई। म त्योभन्दा अलिकति फरक सोच राख्छु, किन मैले जानेको कुरा भोलिको पुस्तालाई सिकाएर गएँ भने म मर्दिनँ। मेरो भौतिक शरीर मर्ला, जलाइएला, तर एउटा नाम मैले सिकाएका, मसँग काम गरेका साथीहरूले हरेक समय लिनुहुन्छ होला।
मान्छे मरे पनि
त्यस कारण म त्यो क्रममा छु अहिले। एक दुई ब्याच हाम्रो तयार भइसके, अब यिनीहरूलाई नै लिएर हामी सिनेमा बनाउँछौँ।
मतलब तपाईँ माछा दिने होइन, माछा मार्न सिकाउने अभियानमा लाग्नु भएको छ। कसैलाई माछा खुवाउने होइन, आफै माछा मार्न सिकाउने अभियानमा तपाईँले।
उहाँहरूलाई सिकाउने, उहाँहरूसँगै काम गर्ने। भोलि मलाई पनि अलिकति प्राउड फिल के होस् भने मैले एउटा सिनेमा क्षेत्रमा के गरेँ गरिनँ, कतिवटा हिट फिल्म, कतिवटा फ्लप फिल्म अथवा कसलाई बदनाम गरेँ गरिनँ, त्यो तफसिलका कुरा हुन्। तर भोलि एउटा पिँढी यहाँ सिर्जना गरेर जान पाएँ भने म जहाँसुकै गए भने पनि मेरो प्रतिनिधित्व भइरहेको छ।
अब म तपाईँलाई अन्तिम अन्तिमतिर आएको छु।
हजुर,
नेपाली कलाकारिता क्षेत्रमा तपाईँले नलिई नहुने एउटा नाम, नायक जो तपाईँसँग हिजोको प्रतिस्पर्धी भनौँ आजसम्म काम गरे, तपाईँलाई साँच्चीकै मनपर्ने, साँच्चीको स्टारडम हो है त्यो, साँच्चीकै कलाकार हो भन्ने नाम को हो त्यो?
भुवन केसी। म एक्चुअली साँच्चै भनौँ, मैले एक दुईचोटि मिडियामा पनि भनेको छु, म भुवन दाईलाई हेरेरै हिरो भए मान्छे हो।
ए तपाईँ
त्यही भएर मैले जुङ्गा राखेको कारण पनि त्यही हो।
ए
नेपालमा दुईवटा मात्रै हिरो हुनु छौँ जो चाहिँ नि जुङ्गा राख्छौँ।
अर्को पनि हुनुहुन्छ, बिर्सिनु भयो, सीमान्त उदास भन्ने एकजना हिरो हुनुहुन्थ्यो, भुवन केसी जस्तै हुनुहुन्थ्यो,
ए हजुर, त्यो चाहिँ नि म उता बसे बेलामा उहाँको सिनेमाहरू आयो होला है, तर भुवन दाईलाई हेरेरै सिक्या हो।
हो, उहाँको पनि जुङ्गै थियो।
र आजसम्मको मितिमा पनि नेपालमा सबभन्दा सुपरहिट फिल्म दिने पनि उहाँ हो। र अहिले पनि कलाकारिता लाइनमा खेल्न छोड्नुभयो, प्रडक्सनतिर लाग्नु भएको छ।
राजेश हमाल र भुवन केसीमा को महानायक, को स्टारडम?
यस्तो छ, दुइटैको छुट्टा छुट्टै किसिमको योगदान छ। एउटा मासलाई तान्ने, एउटा मास अपिल भएको हिसाबले राजेश हमाल, तर एउटा कन्टिन्युटी, एउटा स्टारडम, त्यो जतिखेर नेपाली सिनेमा 3 वर्ष 4 वर्षमा एउटा बन्थे, त्यो बेलामा आएर हाम्रो लागि बाटो खनिदिने मान्छे हो भुवन केसी शिवश्रेष्ठ भनेको।
भुवन केसी।
त्यसकारण उहाँहरूको स्टारडमलाई मान्छु मैले।
अब तपाईँ नायकमा देखिनुहुन्छ कुनै फिल्ममा छ सम्भव?
सर अब यस्तो छ, त्यसको लागि म आफैले फिल्म बनाउनुपर्छ होला, किनभनेदेखि हो हजुर यस्तो छ अब, किनभने जे बनिरहेछ, जे रूपमा मान्छेले मलाई ग्रहण गरिराख्नु भएको छ, मैले त्यही बाटो जानुपर्छ।
तपाईँ त बाबुको रोलमा मात्रै देखिनु भएको छ अमेरिकाबाट फर्केपछि, दाई बाबु होइन त्यस्तो।
होइन भने यो हाम्रो उमेर भने कस्तो हो भने यो अहिले जुन उमेरमा म छु यो त न एकदमै बुढोको गर्न सक्छौँ हामी, न त्यो 18-20 वर्षको अब प्रदीप, अनमोल, पल्साहरूले गर्ने खालको रोल हामी गर्न सक्छौँ, त्यो हामीलाई सुहाउँदै सुहाउँदैन।
अनि मैले
अनि यो उमेरको मान्छेको लागि भनेर रोल लेखिँदैन के संसारैभरि।
उमेरले
यो बिचको क्यारेक्टरलाई चाहिँ नि पुरै हाइलाइट गरेर लेखिँदैन, यो चाहिँ सपोर्टिङ क्यारेक्टरको रूपमा आउँछ।
मैले बुझेँ। अब मैले तपाईँलाई नायिकाको बारेमा सोध्नु, जसरी भुवन केसीको नाम लिनुभयो, तपाईँलाई यो फिल्मी क्षेत्रको लागि तपाईँसँगै काम गरे अहिलेसम्मको लागि पनि अब्बल नायिका भनेर तपाईँ कसलाई लिनुहुन्छ नाम भन्न पर्दाखेरि?
हजुर सर, मैले काम गर्दाखेरिको 3जना नायिकालाई मैले छुट्याएँ भने मलाई पाप लाग्छ, 3जना लिनुपर्छ, गौरी मल्ल, क्रिस्टी, करिश्मा।
तिनैजना लिनुहुन्छ? को को हुनुहुन्छ उहाँहरू?
अहिले आएर होइन एकैवटा खुबी थियो उहाँहरूमा, त्यो तिनजनासँग तिनजना म्याच गर्थेन, तर त्यो न एकले अर्कालाई त्यो विस्थापित गर्न सक्थ्यो त्यो खुबीले, त्यति राम्रो थियो कि एकैवटा चिजहरू उहाँहरूमा।
तिनैजना बराबर तपाईँको लागि
अहिले नयाँ पुस्तामा आएर मलाई नम्रता श्रेष्ठ, हजुर उहाँको
नायिका। अनि नायकमा तपाईँको कसले गर्ला यसको भविष्य छ है भनेर कसमा देख्नुभएको छ नायक पछिल्लो?
अलिकति राम्रो गाइडेन्स पायो भने अनमोल भाइले पनि गर्न सक्छन्।
भुवन केसीलाई भने जस्तै फेरि अनमोल प्रति नै हो तपाईँको?
होइन होइन, उसलाई वास्तवमा कस्तो भने दुईवटा कुरा हेर्नुहोस्, राजेश हमालजीको पनि क्वेसन कुरा जोड्न चाहन्छु। राजेश हमालजीलाई नेपाली फिल्म इन्डस्ट्रीले चिन्नै सकेन, उहाँले डाइरेक्सन गर्ने मान्छे थिएन नेपालमा, उहाँले जे गर्यो त्यसको पछाडि ताली पिटिन्थ्यो।
ए, उहाँको कुनै कमेन्ट भएन,
त्यसकारण उहाँले आफैले भन्नुभएको थियो अमेरिका आउँदा, सर 300वटा फिल्म त पुगे, तर एउटा फिल्म हेरेर पुग्छ यार।
सबै उस्तै।
उयो आयो डाङ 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 मान्छे पिट्यो, कहाँ के सुटिङ हुँदैछ मलाई थाहा पनि हुन्थेन।
राजेश डाइरेक्टरले चिन्न सकेन।
हजुर, अनि उहाँसँग मैले परिभाषा भन्ने सिनेमा गरेको थिएँ, त्यसमा मैले पत्रकार तपाईँहरूको रोल गरेको थिएँ, उहाँले चाहिँ अलिकति नेगेटिभ खालको रोल गर्नुभएको थियो। अनि त्यसमा एउटा सिन थियो, अनि मैले उहाँलाई हल्का सजेस्ट गरेको थिएँ कि त्यसलाई 5-6वटा सर्ट ब्रेक गरिएको थियो। अनि मैले यो सिन एक सर्टमा गर्नुहोस् यार, ल 2 घन्टा टाइम दिनुहोस्, हामी पर्खेर बस्छु, यसमा जुन मजा आउँछ त्यो कन्टिन्युटी हो है ल भनेर गराउनु खोज्यो भने गर्न सक्ने खुबी त रहेछ त उहाँको।
ए, गर्नु सकेन।
हो, त्यस्तै अब
अनमोलमा त्यो देख्नुभयो।
अनमोललाई अहिलेसम्म खालि चक्लेटे चक्लेटे चक्लेटेको रूपमा मान्छेले प्रयोग गर्नै चाहिरहेको छैन।
अब तपाईँले बनाउने फिल्ममा अनमोललाई हिरो बनाउनुहोस् न, तपाईँले आफूले चाहेको अनुसार गराउनुहोस् न, के छ सम्भावना छ?
त्यसमा चाहिँ यस्तो यस्तो छ, अनमोलसँग अब मैले कुरा गर्नुपर्छ, उहाँको जुन फिस चार्ज गर्नुहुन्छ त्यो चाहिँ म तिर्न सक्दिनँ।
ए, किन
किन भन्नुहोस् न, किनभने मेरो सोचाइ उहाँलाई दिने त्यो चार्ज बरु कमिसन दिन सक्छु, त्यो पैसा लगाएर म राम्रो सिनेमा निर्माणमा,
चार्ज कति छ र अनमोलको भनिदिनु मिल्छ?
अब मार्केटमा सुन्या त 50 लाख 40 लाख भन्ने सुनिन्छ, त्यति डिमान्ड गर्नुहुन्छ।
ए, तपाईँ त्यो दिन सक्ने?
2 करोडमा सिनेमा भन्दा बढी गयो भनेदेखि हाम्रो मार्केट के हुन्छ भोलि थाहा हुँदैन। त्यतिसम्मको फिल्महरू सेक्योर छन् चल्दियो भने।
ल, हामी अन्तिमतिर आइसक्यौँ सरोजी।
हजुर
मैले तपाईँको अमेरिका बसाइको खाटोदेखि लिएर केही हप्ता अगाडि चलचित्र विकास बोर्डसँगको तपाईँको खाटो, त्यसलाई उब्क्याउने प्रयास गरेर तपाईँलाई दुखाउने प्रयास गरेँ, एमा म क्षमा प्रार्थी छु।
हजुर हजुर हजुर,
मैले त्यो तपाईँलाई दुखाउन भन्दा पनि आम जनतालाई जानकारी दिन खोजेको थिएँ।
हो, यो आवश्यक अलिकति भएको थियो।
तपाईँमाथिको विवादको बारेमा मेरो व्यक्तिगत धारणा केही पनि होइन, मैले न तपाईँसँग केही लिनु छ न केही दिनु छ, तर जनताको लागि मात्रै मैले तपाईँलाई यी कुराहरू सोधेको थिएँ।
हजुर,
अब अन्तिममा चलचित्र विकास बोर्डलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको यो जुन वार चलिरहेछ यो टुङ्गाइदिनुहोस् न त, होइन?
त्यो एक हिसाबले यो वारै होइन सर, मेरो
किनभने तपाईँको क्रियामाथि उहाँहरूले विज्ञप्ति निकालेर प्रतिक्रिया दिनुभयो नि त, यसलाई कसरी सकाउने? अब एक प्रकारले त्यो भनिदिनु न।
त्यही हो, मेरो मेरो मैले भन्नु खोजेको के थियो भने नि, जुन एउटा निस्वार्थ भावनाले म उहाँहरूको एउटा टेलिफोन कलको भरमा म बिजी नै छु सर। अहिले बिहान अन्डा बेच्छु, अस्ति हेर्नुभयो होला, पत्रिकामा पनि आएको थियो, मिडियामा उसमा युट्युबमा है।
आएको थियो त्यो बारेमा म तपाईँसँग छुट्टै कुरा गर्छु फेरि।
त्यसपछि दिउँसो यहाँ आएर माला आर्ट्समा एक्टिङ सिकाउँछु, म्यानेजिङ गर्छु यसलाई। अब एउटा दुईवटा फिल्महरूको डबिङ गर्छु, सुटिङ गर्छु है।
चलचित्र विकास बोर्डले चाहिँ सन्देश दिनुहोस् न त, के भन्न चाहनुहुन्छ?
र पनि यो सबै चिजहरूलाई म्यानेज गरेर पनि मैले एउटा गरिमामय संस्था हो हाम्रो लागि, हाम्रो छाता संस्था हो, उहाँहरूले गर्न लागेको प्रोग्राम 3 वर्षदेखि भएको थिएन। जुन एउटा निस्वार्थ भावनाले मैले त्यहाँ गएर आफूलाई समर्पण गरेँ नि, त्यसको मूल्याङ्कन उहाँहरूले अलिक अनुचित ढङ्गले गरिदिनु भयो।
त्यसमा चित्त दुख्यो तपाईँको अत्यन्तै।
हस्, किनभने उहाँहरूले पनि विज्ञप्ति निकाल्नुभन्दा पहिला एकचोटि सोध्न त पर्छ नि त मसँग।
सोध्नु पर्यो। ठिक छ, यो अब हामी के चाहन्छौँ?
त्यति कुरा त म डिजर्भ गर्छु नि त। इन्डस्ट्रीलाई यत्रो वर्ष यो अहिले बनेको के भन्छ कलाकार सङ्घ, विकास बोर्ड, त्यो जमानामा हामी नजन्मे भए त यो त अहिले के पनि थिएन नि सर।
ठिक छ, तपाईँले आफ्नो दुखेसो राख्नुभयो।
हजुर
सूत्र टेलिभिजनले तपाईँको दुखेसो र तपाईँप्रति आएका नकारात्मक टिप्पणीको बारेमा प्रश्न पार्न खोजेको थियो।
हजुर,
त्यसको लागि तपाईँ उपलब्ध निकै ढिलो समयपछि हुनुभयो। हामीले निकै प्रयास गरेका थियौँ, यो गर्नुपर्ने हामीले तुरुन्तै थियो, 28-29 गते नै थियो।
होइन मैले हजुर होइन मैले यसलाई विवाद फेरि विवादित नगरौँ भनेर चुप लाएर बस्न खोजेको थिएँ।
त हामीले पनि विवाद उब्जाउन खोजेको होइन, हामीले पनि यसलाई प्रश्न पार्न खोजेका थियौँ।
हजुर,
निकै हप्ता दिनपछि नै तपाईँसँग
किनभने त्यतिखेर त्यो 2-3 दिन चाहिँ म एकदमै माइन्ड अपसेट भइरहेको थियो, बोल्दा बोल्दै के के बोलिन्छ होला त्योभन्दा अलिकति कुल भएपछि भनेर।
ठिक छ, हामीले पनि हप्ता दिनपछि तपाईँलाई सम्पर्कमा पाउन सफल भयौँ र हामीलाई यो अत्यन्तै व्यस्तताको बावजुद अन्डा बेच्नेदेखि लिएर कलाकारिताको कलाकार उत्पादन गर्ने काममा लाग्नु भएको छ।
हजुर
यसको लागि तपाईँलाई त्यसको शुभकामना पनि छ र अत्यन्तै व्यस्तताको बावजुद समय दिनुभयो, यसको लागि धन्यवाद सरजी।
हजुर, धन्यवाद। हजुर, हजुरको इन्टायर टिमलाई पनि धन्यवाद र भ्युवर्सहरूलाई पनि धन्यवाद।